विप्लव समूहबाट बरामद हतियार कति खतरनाक। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल खबर पोस्ट। नेपाल खबर पोस्टलाई सब्सक्राइब गर्नुहोस्। अर्धभूमिगत नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको कपिलवस्तु स्थित गाउँ शिवगढीमा प्रहरीले बिहिबार सर्च अपरेसन चलायो। शिवराज गाउँपालिका 9 स्थित शिवगढीलाई विप्लव समूहले मिनी रोल्पा पनि भनिँदै आएको छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलको टोलीले शिवगढी गाउँमा संयुक्त सर्च अपरेसन चलाएको थियो। कपिलवस्तुको चन्द्रौटा बजारदेखि करिब 5 किलोमिटर पश्चिम दक्षिणको इलाका शिवगढी गाउँमा सर्च अपरेसन गर्दा प्रहरीमाथि नै स्थानीय बासिन्दा जाइलाग्यो। सो क्रममा दुईजना प्रहरी सामान्य घाइते भएका थियो भने विप्लवको घरसहित गाउँ नै खनतलासी गर्ने क्रममा प्रहरीले ठूलो मात्रामा हतियार र विस्फोटक पदार्थ समेत बरामद गर्न सफल भएको थियो। प्रहरीले एलएमजी 2 थान, त्यसको गोली 68 राउन्ड, त्यसको म्यागजिन 3 थान, 54 टाइप पिस्तोल 1 थान, त्यसको म्यागजिन 1 थान, त्यसको गोली 3 राउन्ड, 5.56 क्यालिभरको राउन्ड 131 पिस, थप म्यागजिन 1 थान र विभिन्न किसिमका तार तथा फलामका नटहरू एक बोरा 25 केजी बरामद भएको थियो। यसभन्दा अघि फागुन 25 गते प्रदेश 1 प्रहरीले धरानबाट एलएमजी लाइट मेसिन गन र M16 एक एक थान सहित विप्लव समूहका सङ्गीत भनिने देवकुमार लिम्बूलाई पक्राउ गरेको थियो। मोरङ केराबारी गाउँपालिका 10 बाहुनीका 42 वर्षीय लिम्बू मे 5 प 75 नम्बरको मोटरसाइकल सवार थिए। उनलाई जाँच गर्दा उक्त हतियार फेला परेको थियो। लिम्बूले बोराभित्र कपडाले र्याप गरेर हतियार लुकाएर हिँडेका थिए। नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकाल भन्छन्, आगामी दिनमा यसले थप शान्ति सुरक्षामा चुनौती ल्याउन सक्ने देखिन्छन्। राज्यले सम्बोधन गर्ने खालमा माग भई सम्बोधन गर्न सकिने र गैर कानुनी गतिविधि हो भने त्यही अनुसार कानुनी दायरामा ल्याई कारवाही गर्न सकिने उनले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको बरामद हतियार कति खतरनाक। यो हतियार 3 सुरक्षा निकाय मध्ये नेपाली सेनासँग मात्रै छ। 1 लाख सेनामा M16 15,000 थानको हारहारीमा मात्रै छ। अमेरिकी हतियार M16 rifle उत्कृष्ट पर्सनल हतियारको रूपमा चिनिन्छन्। बरामद M16A2 version हतियार 2 5.56 क्यालिभरको राइफल हो। 100.66 सेन्टिमिटर लामो M16को ब्यारल भने 51 सेन्टिमिटर हुन्छ। यो हतियारको वजन म्यागजिन र सिलिङको बाहेक 7.78 पाउन्ड अर्थात् 3 किलो 53 ग्राम हुन्छ। 30 राउन्ड गोली क्षमता भएको म्यागजिन लोड गर्दा यसको वजन झन्डै 4 किलो हुन्छ। यो हतियारको रेन्ज क्षमता 550 मिटर पोइन्ट टार्गेट हो भने 800 मिटरसम्म एरिया टार्गेटको रूपमा प्रयोग गर्न सकिन्छन्। 3 किलोमिटर 600 मिटरसम्म यसले मार हान्न सक्छ। 3600 मिटर मार हान्दा 3 गोली बराबर 1 गोली टार्गेट पोइन्टमा लाग्ने सुरक्षाकर्मीहरूले विश्वास गर्छन्। यसको रेट अफ फायर भने प्रति मिनेट 90 राउन्डसम्म हुन्छ। सेमी अटोमेटिकमा प्रति मिनेट 45 राउन्ड, अटोमेटिकमा 90 राउन्ड र स्टेसनमा 12 देखि 15 राउन्ड गोली प्रहार गर्न सक्ने क्षमता हुन्छ। यो हतियार एल्युमिनियम र ब्यारलभित्र क्रोमोप्लेटिङबाट बनेको हुन्छ। यस किसिमको पर्सनल अमेरिकन हतियार M16 निकै शक्तिशाली मानिन्छन्, जुन विप्लव समूहबाट बरामद भइसकेको छ। एलएमजी हतियार कति खतरनाक। विप्लव समूहबाट बरामद गरिएको अर्को हतियार हो एलएमजी। यो M16 भन्दा पनि बलियो हतियार मानिन्छन्। सैनिक हवलदारको कमान्डमा 11 जनाको एउटा सेक्सनमा एलएमजी दुईवटा हुन्छ। एलएमजी 11 जनाको सेक्सनको सबैभन्दा पावरफुल हतियार हो। यो हतियार लेस नायकले बोक्छन्। एलएमजी हतियार माउन्ट गरेर बोक्न मिल्छ। यसका लागि बाइबोर्ड र ट्राइबोर्ड प्रयोग गरिन्छन्। एलएमजी मेसिन गन भएकाले यो हतियार कुनै व्यक्तिले भन्दा पनि एउटा समूहले प्रयोग गर्छन्। भारतमा निर्मित यो हतियार एक समूहले अर्को समूहलाई लक्षित गरेर फायरिङ गर्नुपर्दा प्रयोग गरिन्छन्। यो मेसिन गनले हवाईजहाज, हेलिकप्टर खसाल्न पनि दुश्मनहरूले प्रयोग गर्छन्। 2500 मिटरको उचाइको हवाईजहाज र हेलिकप्टर खसाल्न सक्ने क्षमता एलएमजीसँग हुन्छन्। एलएमजीमा 30 राउन्डसम्मको गोली लोड गर्न मिल्छ। यो मेसिन गनमा सिलिङ सर्ट, साधारण ब्रस, ऱ्यापिड र साइक्लिङ गरी 4वटा रेट अफ फायर हुन्छन्। आफ्नो आवश्यकता अनुसार कति चाँडो फायरिङ गर्नुपर्ने हो त्यसै अनुसार रेट अफ फायर सेट गरेर गोली चलाउन मिल्छ। दर्शकबिन, यस्तै फरक फरक भिडियो हेर्नका लागि नेपाल खबर पोस्टलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमै भएको घन्टीलाई पनि क्लिक गर्नुहोस्।